नमस्कार, स्वागत छ तपाईलाई सम्वृद्धिका लागि कृषिमा। म सङ्गम बानिया। दर्शकहरू, हामी कृषि प्रधान देशका नागरिक हौं। पछिल्लो पटक कृषिप्रति नेपाली सेलिब्रेटी कलाकार, त्यसैगरी नेता अनि युवा पुस्ताको आकर्षण निकै बढेको छ। त्यसमध्येका एक हुन् डाक्टर केदार बुढाथोकी। उनी आफैमा कृषि वैज्ञानिक हुन्। अहिले नेपालको खास गरी टमाटर खेतीलाई व्यावसायिक बनाउन उनको भूमिका निकै महत्त्वपूर्ण छ। अझ नेपालमा टनेल बनाएर व्यावसायिक खेतीको सुरुवात गर्ने पहिलो व्यक्ति डाक्टर बुढाथोकीले 34 वर्ष कृषि अनुसन्धान परिषदमा आफ्नो जागिरे जीवन बिताएका थिए। जागिरबाट उनी कहिल्यै टायर भएनन्, बरु जागिरे जीवनपछि आफै व्यावसायिक खेतीको सुरुवात गरे। 16 वर्ष अघि टनेल बनाएर गोलभेडा खेती सुरु गरेका डाक्टर बुढाथोकीले गोलभेडा खेतीमा 2 रोपनीबाट फैलिएर अहिले 102 रोपनी पुगेको छ। टमाटर खेतीमै लागेर जिन्दगी सुखमय बनाउन सकिन्छ भन्ने उदाहरण उनीबाट सिक्नुपर्छ। खर्च कटाएर वार्षिक 24 देखि 30 लाखसम्म आम्दानी गर्ने बुढाथोकीको सफल कथा आजको सम्वृद्धिका लागि कृषिमा यो हेर्नुहोस्। डाक्टर केदार बुढाथोकी टनेल बनाएर व्यावसायिक खेती सुरुवात गर्ने एक त्यस्ता व्यक्ति हुन् जसले 34 वर्ष कृषि अनुसन्धान परिषद नार्कमा जागिरे जीवन बिताए। उनी जागिरबाट कहिल्यै रिटायर भएनन्, बरु जागिरे जीवनपछि आफैले व्यावसायिक जीवनको सुरुवात गरेका छन्।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने,
16 वर्ष अघि टनेल बनाएर टमाटर खेतीको सुरुवात गरेका डाक्टर बुढाथोकी अहिले व्यावसायिक जीवनमा निकै सुखी र खुसी छन्। 2 रोपनी जमिनबाट व्यावसायिक खेतीको सुरुवात गरेका उनले अहिले राजधानीका 3 ठाउँमा 102 रोपनी जमिनमा टमाटरको व्यावसायिक खेती गरिरहेका छन्।
दृष्टि देऊ माटो चिन्न सक्ने।
2028 सालदेखि 2062 सालसम्म नार्कमा जागिरे जीवन बिताउँदा उनैले उत्पादन गरेको सम्झना जातको टमाटरको बिउ उत्पादन र त्यसको व्यापकतामा अहिले पनि लागि परेका छन् उनी र सरकारी सेवामा रहँदा भन्दा अचेल धेरै व्यस्त र खुसी छन्।
माथि उठ्ने पहरामा बजारेर हात,
बिहान 5 बजेदेखि बेलुकी अबेरसम्म पनि उनी टमाटरहरूसँगै खेलिरहेका हुन्छन्। बेमौसमी टमाटर खेतीको सुरुवातकर्ता उनले अहिले सृजना र सम्झना जातका टमाटरको बिउ उत्पादन गरिरहेका छन्। व्यावसायिक टमाटर खेती गर्नेहरूलाई हौसला र उत्साह दिने बुढाथोकी भन्छन्, यसैमा जिन्दगी छ, सफलता छ।
एउटा सबभन्दा उपलब्धि मेरो पढाइमा भयो। पढाइमा मैले पैसा ऋण लिनु परेन, आफ्नो खेतबारी बेच्नु परेन र कुनै भ्रष्टाचार गर्नु परेन, नमक हराम पैसाले गर्नु परेन, मैले यही टमाटरको पैसाबाट गरेँ। अब दोस्रो कुरा त के आफ्नो घर पनि अनि यही टमाटर खेतीबाट पैसा कमाएँ। तेस्रो कुरा त सबभन्दा ठुलो चाहिँ मलाई के भने सन्तोष भयो। रिटायर भएपछि म लाग्ने कारण यही हो, यसमा सन्तोष छ, पैसा पनि छ, यसमा कुनै किसिमको नचाहिने काममा लाग्नु परेन, खराब चाहिँ नियति बनाउनु परेन र यसबाट राम्रो काम भएको हुनाले मलाई खुसी भयो। त्यसदेखि बाहेक के हो भने जब यो टमाटर खेती गर्न थालेपछि अलिकति आफूले जान्यो, अलिअलि आफूले सिकियो र सिकाउन सक्ने भएको हुनाले धेरै कृषकहरू पनि कृषकसँग भेट हुन थाल्यो, एनजिओ आइएनजिओसँग भेट हुन थाल्यो, सरकारी कर्मचारीहरूसँग भेट हुन थाल्यो र खेती गर्ने कृषकसँग भेट हुन थाल्यो। अनि बजारमा लाने बजारेवालासँग भेटघाट हुन थाल्यो, बजारमा काठमाडौँबाट बाहिर लाने व्यापारीसँग भेट हुन थाल्यो। भनेपछि सबै चाहिँ खेती गर्ने कृषकको समूह र बजारसँग सम्बन्धित व्यक्तिहरूसँग पनि भेटघाट हुने हुनाले आफूलाई चाहिँ धेरै नै आनन्द सन्तोष भयो।
अचेल बुढाथोकीले टमाटरबाटै नाम दाम र इज्जत कमाएका छन्।
होस् सिप बनोस् मोती।
टमाटर खेतीबाटै 4 जेटिएसहित 54 जनालाई रोजगारी दिएका छन्।
फुल्ने प्रयास होस् सिप बनोस् मोती।
डाक्टर बुढाथोकी यस पेसामा लाग्न चाहने युवालाई उत्साहित गरिरहेका हुन्छन्। अहिले उपत्यकामा मात्रै टनेल बनाएर टमाटर खेती गर्ने किसानको संख्या 5000 नागिसकेको छ। थोरै लगानीमा पनि राम्रो प्रतिफल लिन सकिने र बजारको समस्या नभएका कारण युवा पुस्तालाई टमाटर खेती गर्न सल्लाह दिन्छन् उनी।
गोलभेडा रोपेको 60 दिनदेखि चाहिँ आम्दानी हुन थाल्छ। 60 दिनदेखि ब्याज दिन सकिन्छ, 90 देखि 120 दिनसम्म त्यो पैसा तिरिन्छ। भनेदेखि गोलभेडे खेती गर्न ऋण गरेर गर्न सकिन्छ। त्यसदेखि बाहेक तपाईँसँग चाहिँ आफूसँग छ, आफूसँग पैसा छ भने गोलभेडे खेती आउनुहोस्। विदेश जान चाहिँ तपाईँको चाहिँ त्यति रुचि नराख्नुहोस्। यी नेपालमा बसेर आफ्नो परिवारसँग बसेर आफ्नो घरमा बसेर आफ्नै माटोमा आफ्नै बारीमा मजासँग गोलभेडे खेती गर्नुहोस्। गोलभेडे खेती अहिले चाहिँ सबभन्दा बढी फाइदा दिने चाहिँ बालीमा, कृषि बालीमा गोलभेडे खेती हो, त्यो पनि टनलभित्र। र यसको बजार एकदम ह्युज छ, भयङ्कर ठुलो बजार छ, तराईको मार्केट इन्डियामा पनि जान्छ। त्यसकारण यो आउँदो 10 वर्षसम्म टमाटरमा चाहिँ तपाईँले चाहिँ अन्त कहीँ जानु पर्दैन, हामीले खेतमै व्यापारी लिन आउँछ, खेतमै पैसा दिन्छ।
र भन्छन्, राजधानी काठमाडौँ टमाटरमा आत्मनिर्भर भइसकेको छ। राजधानीको टमाटर अहिले तराईका विभिन्न जिल्लाहरूदेखि भारतको कोलकातासम्म पुग्ने गरेको बताउँछन् उनी। भारतमा समेत नेपाली टमाटरको माग रहेका कारण बजारको समस्या देख्दैनन् उनी। सरकारी जागिरबाट बाहिर निस्किएर अहिले टमाटर खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाइरहेका डाक्टर बुढाथोकी सरकारी जागिरभन्दा धेरै सम्भावना देख्छन् कृषिमा।
सरकारी नोकरी गर्ने भनेको कुरा चाहिँ इनक्यापेबल व्यक्ति अथवा अल्छी व्यक्तिले गर्ने, कुनै रिस्क लिन नसक्ने व्यक्तिले मात्रै गर्ने हो। मलाई धेरै पछि नै पछुतो भयो, मैले चाहिँ काम गर्दा गर्दा राजीनामा दिएको हो है, 2000 सालमा राजीनामा पनि दिएको हो, तर स्वीकृति भएन। अनि यो जो प्राइभेट सेक्टरमा आएपछि तपाईँको के छ भने यसमा चाहिँ दाम पनि छ, काम पनि छ, माम पनि छ। हेर्नुहोस्, पैसा पनि छ यसमा, यसमा चाहिँ नाम पनि छ, यसमा इज्जत पनि छ, र यसमा चाहिँ के छ भनेदेखि चाहिँ राम्रो सन्तोष पनि छ है। त्यो भएको हुनाले मैले के देखेँ भने सरकारी नोकरीसँग त तपाईँले कम्पेयरै गर्न मिल्दैन।
टमाटर खेतीमै लागेर जिन्दगी सुखमय बनाएका उनले खर्च कटाएर वार्षिक 24 देखि 30 लाखसम्म आम्दानी गर्छन्।
जस्तो मेरो वार्षिक तपाईँ हेर्नुहुन्छ भने सरदर वार्षिक चाहिँ तपाईँले मेरो चाहिँ 24 लाखदेखि 30 लाख हुन्छ है। त्यो नेट खर्च कटाएर जुन चाहिँ मेरो चाहिँ आम्दानी हुन्छ वार्षिक चाहिँ तपाईँको चाहिँ 24 देखि 30 लाख हुन्छ। गत सालको हिसाबमा मेरो चाहिँ मेरो हातमा 30 लाख परेको थियो होइन, भने मेरो खर्च नै हुन्छ। हामी चाहिँ पार्टनर छौँ, लगभग चाहिँ 60 लाख चाहन्छ हाम्रो खर्च नै हुन्छ, 60 देखि 70 लाख खर्च नै हुन्छ। खर्च काटेर हाम्रो चाहिँ टोटल चाहिँ ज्यामिला दिएर, खेत भाडा दिएर, मोलखाद दिएर सबै चिज काट्दाखेरि हाम्रो चाहिँ वर्षमा चाहिँ हाम्रो चाहिँ 24 देखि 25 देखि 30 लाख हुन्छ, भनेको लगभग महिनाको 2 लाख हुन्छ। 2 लाख रुपियाँ नेपाल सरकारमा कर्मचारीले चाहिँ महिनाको तलब कमाउन सक्ने त्यो कुरै भएन है, यताउति गर्ने मौका पाइएन भने। त्यस कारण चाहिँ कर्मचारीको भन्दा प्राइभेटमा धेरै नै तपाईँको चाहिँ पैसा नै कमाउन सकिन्छ र नाम पनि हुन्छ र आफ्नो आत्मसन्तुष्टि चाहिँ प्रशस्त हुन्छ।
अहिले उनको आम्दानी देखेर लोभिनेहरू धेरै छन्। यतिसम्म कि अस्ट्रेलियामा PR लिएर बसेका उनैका छोराले समेत बाबुको सफल व्यावसायिक जीवनबाट प्रभावित भएर अस्ट्रेलियाको PR त्यागी खेती गर्न आउने इच्छा देखाएका छन् भन्छन् उनी।
दुईचोटि मलाई एप्रोच गर्यो होइन, बाबा चाहिँ अब यस्तो यो यसलाई चाहिँ यस्तै किसिमको चाहिँ म अस्ट्रेलिया बसेर चाहिँ महिनाको 2 लाख रुपियाँ कमाउनु धेरै गाह्रो हुन्छ, 1 लाख रुपियाँ जोगाउनु गाह्रो हुन्छ, तलबमा धेरै हुन्छ, तर त्यहाँ खर्च पनि ठुलो, कर पनि ठुलो। त्यो भएको हुनाले त यहाँ चाहिँ 2-3 लाख कमाउन सकिन्छ, यस्तो राम्रो प्रोग्राम छ भने म पनि नेपालमा आएर गर्नु पऱ्यो, त्यसलाई बेस बनाउनु पऱ्यो है, त्यसलाई बेस बनाउनु पऱ्यो। त्यस कारण म पनि 4-5 वर्षपछि आउँछु, म यतै यस्तै किसिमको पेसा गर्छु, बरु यसलाई चाहिँ राम्रो किसिमबाट गर्नु पऱ्यो र ठुलो एरिया लिनु पऱ्यो है भनेर उसले मैले के गर्न सकिन्छ यो बिचमा 4-5 वर्ष भनेर हुन त उसले PR पाइसकेको छ, उनीको नागरिक जस्तो भइसकेको छ। त्यति हुँदाखेरि उसले चाहिँ यहाँ आउने चाहिँ उसले चाहिँ धेरै लोभ देखा हुनाले मलाई खुसी लागेको, कमसेकम त मलाई उसले चाहिँ तपाईँको चाहिँ उसले चाहिँ पिछा गर्ने भयो र ऊ मेरो मैले गरेको चिज चाहिँ उसले चाहिँ ह्यान्डल गर्ने भयो, त्यसै मलाई खुसी लाग्यो।
वैदेशिक रोजगारीमा आज पनि दैनिक 1000 भन्दा बढी युवाहरू विदेश गइरहेका छन्, तर समृद्धि आफ्नै माटोमा भएकाले यहाँ धेरै गर्न सकिने डाक्टर बुढाथोकीको निष्कर्ष छ। मासिक 15 देखि 20 हजार रुपियाँ कमाउन विदेशिनीहरूले यदि टमाटर खेती आफ्नै माटोमा गर्ने हो भने समृद्धि र सुखको कमी छैन भन्छन् उनी।
विदेश जाने साथीहरूले चाहिँ के छ भने विदेशमा गएर नि पैसा कमाउने हो, आफ्नो परिवार छोड्नु पऱ्यो, आफ्नो घर छोड्नु पऱ्यो, आफ्नो खेतबारी छोड्नु पऱ्यो, आफ्नै परिवारसँग बसेर काम गर्नु पाइएन र त्यहाँ घाममा काम गर्नुपर्ने हुन्छ, अर्काको अन्डर काम गर्नुपर्ने हुन्छ। तपाईँको यसो बस्या देख्यो भने चाहिँ लट्ठी ल्याएर पिट्छ। त्यस्तो अवस्थामा चाहिँ महिनाको 10, 15, 20 हजार कमाउँछ भने यहाँ महिनाको लाख रुपियाँ कमाउने कृषक छन्। तपाईँलाई म अर्कोपल्ट भनौँला, वर्षमा चाहिँ तपाईँको चाहिँ 1 रोपनी गर्ने 3 लाख 4 लाख कमाउने कृषक छन्, 10 रोपनी गर्ने 30 लाख आइहाल्यो नि, 2.5 लाख रुपियाँ आइहाल्यो नि। त्यस्ता खालका कृषक साथीहरूलाई चाहिँ के भन्छ भने विदेश नजानुहोस्, नेपालमै बसेर चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छाअनुसार आफ्नो ठाउँ अनुसार तपाईँको चाहिँ गोलभेडा खेती गर्नुहोस्, टनलमा खेती गोलभेडा खेती गर्नुहोस्, गाई पाल्नुहोस्, इन्कम जेनेरेसनको काम गर्नुहोस्, आय आर्जनको काम गर्नुहोस्। त्यसमा चाहिँ त मैले राज्यले चाहिँ अलिअलि सब्सिडी पनि दिएको छ होइन, सरकारले चाहिँ अलिकति पैसा पनि सहयोग पनि गरेको छ, त्यो पैसा लिने काम गर्नुहोस्। त्यो राज्यले दिएको पैसा तपाईँ हामीलाई हो, त्यो पैसा लिने काम गर्नुहोस्। त्यो कृषि विकास कार्यालयमा पाउँछ, लाइभ स्टक पशु कार्यालयमा पाउँछ, एनजिओ आइएनजिओ छन्, उनीहरूसँग चाहिँ सम्पर्क गरेर पैसा लिनुहोस्, पैसा लिएर काम गर्नुहोस्। तर चाहिँ के छ भने तपाईँ आफूसँग पैसा छैन भनेदेखि तपाईँहरूले कुनै न कुनै किसिमबाट चाहिँ तपाईँको चाहिँ फन्डिङको चाहिँ व्यवस्था गर्नुपर्छ। एक रोपनीमा गोलभेडा खेती गर्न, टनलभित्र गोलभेडा खेती गर्नु भने तपाईँको लगभग 1.25 लाख रुपियाँ लाग्छ है। त्यो 1.25 लाख रुपियाँ चाहिँ जुटाउन चाहिँ तपाईँले धेरै प्रयास गर्नुपर्छ है। ऋण चाहिँ अहिले ब्याङ्कबाट पाउन गाह्रो हुन्छ, त्यस कारण तपाईँले चाहिँ गाउँको ऋण खोजेर पनि तपाईँको चाहिँ गोलभेडा रोपेको 60 दिनदेखि चाहिँ आम्दानी हुन थाल्छ, 60 दिनदेखि ब्याज दिन सकिन्छ, 90 देखि 120 दिनसम्म त्यो पैसा तिरिन्छ।
यसको एक मात्र उदाहरण हो टमाटर। नेपालमा कृषि कर्ममा लागेर उन्नति हासिल गर्न सकिने धेरै धेरै आधारहरू छन्, जसबाट आर्थिक परिवर्तन सम्भव छ र सुख यही छ भन्ने सफल उदाहरण हुन् डाक्टर बुढाथोकी।
माटो चिन्न सक्ने।
दर्शकहरू, मुलुक समृद्ध बनाउन स्रोत साधन र शक्तिको आवश्यकता पर्छ, तर हामीसँग भएको स्रोत साधन र शक्तिको समुचित प्रयोग हुन नसकेका कारण हामी समृद्ध मुलुकको स्वावलम्बी नागरिक भएर बाँच्न सकिरहेका छैनौँ। त्यसैले यस्ता अभियानमा लागेकाहरूको सफलताको कथा हामी एक एक गर्दै प्रस्तुत गरिरहेका छौँ। थप सन्दर्भसहित उपस्थित हुन्छौँ एकैछिनको विश्रामपछि। दर्शकहरू, यो समाजमा कृषि कर्ममा लाग्नेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। जापानका लागि पूर्व राजदूत गणेश योन्जन यो कर्म गरिरहेका छन्। राजदूतको पदावधि सकिएसँगै जापानबाट फर्किएर योन्जनले भक्तपुरको छालिङमा कृषि फार्मको स्थापना गरेका छन्। यहाँको 156 रोपनी जग्गामा गाईसँगै 25 जातका फलफुल, 35 भन्दा बढी जातका तरकारी, च्याउ, माछा, मौरी पालन गरिरहेका पूर्व राजदूतको कृषि कर्म अबको क्रममा हेर्नुहोस्।
नेपाल आमा दृष्टि देऊ माटो चिन्न सक्ने।
नेपालमा दृष्टि देऊ माटो चिन्न सक्ने।
यिनै हातका कर्मबाट श्रम फुल्न सक्ने।
यिनै हातका कर्मबाट श्रम फुल्न सक्ने।
फार्ममा गाईहरूको स्याहार गरिरहेका यी व्यक्तित्व हुन् जापानका लागि नेपालका पूर्व राजदूत गणेश योन्जन।
माथि उठ्ने पहरामा बजारेर हात,
माथि उठ्ने पहरामा बजारेर हात।
सृजनाको खेल खेल्ने नेपालीको जात, नेपालीको जात।
राजदूत पदावधि सकिएसँगै जापानबाट फर्किएर योन्जनले भक्तपुरको छालिङ गाउँ विकास समितिमा छालिङ इको कृषि फार्म सञ्चालन गरेका छन्।
धोको फुल्ने प्रयास होस्, सिप बनोस् मोती।
हामी बनौ खेतबारी, विश्वास बनोस् खेती।
हामी बनौ खेतबारी, विश्वास बनोस् खेती।
यो कृषि फार्ममा गाई पालन मात्र भएको छैन, यहाँको 156 रोपनी जग्गामा गाईसँगै 25 जातका फलफुल, 35 भन्दा बढी जातका तरकारी, च्याउ, माछा र मौरी पालन गरिएको छ।
सिस्टमलाई चाहिँ नि एउटा नमुना केन्द्रको रूपमा यसलाई विकास गर्ने हाम्रो योजना अन्तर्गत चाहिँ नि अहिले गाई पालन गरिएको छ र त्यसै गरी विभिन्न किसिमका चाहिँ नि सिजनल तरकारीहरू, अफ सिजनल तरकारीहरू, त्यसै गरी मौरी पालन, त्यसै गरिकन फलफुल को चाहिँ नि खेती अहिले गरिराखेका छौँ।
देशकै नमुना कृषि फार्म बनाउने उद्देश्यले पूर्व राजदूत योन्जनको नेतृत्वमा यो फार्म सञ्चालन गरिएको हो। यो कृषि फार्ममा स्याउदेखि किबीसम्मका फलफूल छन्।
कोरिएर रूप।
गुराँसको रङ्गभित्र कोरिएर रूप।
भिर पाखा पखेरामा निक्ली।
कृषि पर्यटनको अवधारणाका साथ सञ्चालन गरिएको यो फार्म अहिले पनि विकास हुने सिलसिलामा छ। विस्तारकै क्रममा रहेको यो कृषि फार्ममा अहिलेसम्म 20 करोड रुपियाँ खर्च भइसकेको छ।
यो एकीकृत कृषि प्रणाली जुन चाहिँ नि मतलब अर्ग्यानिक उत्पादनहरू गराउने हैन। अब यो सँगसँगै चाहिँ नि तपाईँको अर्को चाहिँ नि हामीले यो एउटा पर्यटक क्षेत्र पनि यो बनाउन सकिन्छ हैन। यो एउटा यति विशाल हरियाली चाहिँ नि यो जङ्गलको चाहिँ नि काखमा यो जमिन चाहिँ नि रहेको छ हैन। त्यसैले यसमा हामीले चाहिँ नि जस्तो अब विभिन्न स्पिरिचुअल यो आध्यात्मिक मान्छेहरू जो एउटा आनन्द यो प्रकृतिसँग चाहिँ नि नजिक बसेर हैन एउटा मेडिटेसन गर्नको लागि अनि आफ्नो परिवारहरू लिएर चाहिँ नि एउटा प्रकृतिसँग चाहिँ नि एउटा नजिक ल्याउनको लागि चाहिँ नि हामीले 10वटा चाहिँ नि यो कृषि फार्महरू हैन, त्यो फार्महरू चाहिँ नि मतलब जुन बस्ने हैन फार्म हाउसहरू भनौँ न, त्यो फार्म हाउसहरू बनाउने हाम्रो एउटा लक्ष्य छ हैन। त्यसै गरी एउटा म एउटा जापानमा 4 वर्ष बसेको हिसाबले जापानिज जनताहरूबाट नेपाललाई चाहिँ नि अत्यन्त माया गर्ने हैन, र त्यो मायालाई एउटा जीवन्त राख्नको लागि नेपाल जापानको जनताको बिचमा चाहिँ नि एउटा सुमधुर एउटा सम्बन्ध रहनको लागि हैन चाहिँ नि एउटा यो नेपाल जापान मैत्री बगैँचा भनेर पनि त्यो पनि एउटा स्थापना गर्ने लक्ष्य चाहिँ छ।
स्वदेशमै केही गर्ने दृढ संकल्प लिएका र अझ कृषि तथा पशुपालनबाट समृद्धि सम्भव देखेका योन्जन नेपालमा कुनै सम्भावना नदेखेर हजारौं युवाहरू रोजगारीका लागि विदेश गएकामा त्यसलाई विडम्बनापूर्ण भन्छन्।
युवाहरू तपाईँहरू हैन यो मुलुकको यो माटो हैन, आज हामी अरू अन्तर्राष्ट्रिय उसमा हेर्ने हो भने कैयौँ मरुभूमि भएको मुलुकहरूमा चाहिँ नि आज त्यहाँ चाहिँ नि तरकारी उत्पादन गरेर त्यो देशको चाहिँ नि अर्थतन्त्र चाहिँ नि को प्रमुख स्रोत चाहिँ नि बनाएको, जस्तो हामी इजरायलकै कुरा हामी उदाहरण लिन सक्छौँ हैन। त्यसैले चाहिँ नि नेपालमा एकदमै ठुलो सम्भावनाहरू छन्, प्रचुर मात्रामा त्यो सम्भावनाहरू छ। यति प्रकृतिको यति धनी मुलुक हो हैन। र अब कृषिमा पनि अहिले धेरै किसिमका चाहिँ नि प्रविधिहरू, धेरै किसिमका अवधारणाहरू आएका छन् र यसमा चाहिँ नि युवाहरूलाई मेरो के अनुरोध छ भने उहाँहरू चाहिँ नि यो ठाउँमा आउनुहोस्, उहाँहरूलाई यहाँ म स्वागत गर्न चाहन्छु र यो ठाउँबाट उहाँहरूले के सिक्न चाहनुहुन्छ त्यो सिकाइ लिएर उहाँहरू चाहिँ नि आफ्नो गाउँमा चाहिँ नि गएर चाहिँ नि एउटा नेपालको यो एउटा महत्त्वपूर्ण यो क्षेत्र, कृषिको क्षेत्र, यसमा चाहिँ नि मतलब युवाहरू चाहिँ नि अलिकति उत्प्रेरित भएर चाहिँ नि त्यहाँ लाग्न चाहिँ नि लाग्नुभयो भनेदेखि चाहिँ नि वास्तवमा उहाँहरूको जीवनमा पनि यसले एउटा समृद्धि ल्याउँछ र राष्ट्रलाई पनि यसले चाहिँ नि एउटा ठुलो टेवा चाहिँ नि अर्थतन्त्रमा टेवा दिन्छ भन्ने मलाई त्यो पूर्ण रूपमा त्यो मलाई विश्वास छ।
कृषि तथा पशुपालन कम पढे लेखेका र अरू कुनै सम्भावना नभएका मानिसले गर्ने पेसा हो भन्ने मान्यतालाई पूर्व राजदूत योन्जनले चुनौती दिएका छन्। आफ्नै माटोको सम्भावना पहिल्याउन सक्ने हो भने यही माटोमा सिर्जनाको सुन्दर फूल फुलाउन सकिन्छ भन्ने उदाहरण दिन योन्जन कृषि पेसामा लागेका हुन्। उनको यो कृषि फार्ममा अहिले प्रत्यक्ष अप्रत्यक्ष 50 जनाले रोजगारी पाएका छन्। गाई पालनबाट सुरु भएको यो फार्म विस्तारकै क्रममा छ।
अब यसमा हामीले यो उत्पादनको कुरालाई मात्रै जोड दिइरहेको छैन, यो एउटा चाहिँ नि स्रोत केन्द्रको रूपमा यसलाई विकास गर्ने, यो एउटा हामी केही साथीहरूको चाहिँ नि एउटा पहलमा चाहिँ नि यो एउटा राष्ट्रिय परियोजनाको रूपमा यसलाई विकास गर्ने हाम्रो लक्ष्य चाहिँ त्यो हो। एउटा राष्ट्रिय गौरवको एउटा केन्द्र बनोस् यो हैन।
यो मैले अघि पनि भने थुप्रै युवा पुस्ताहरूलाई चाहिँ नि यसमा चाहिँ नि एउटा उत्प्रेरित गर्ने एउटा त्यस्तो एउटा थलोको रूपमा यसलाई विकास गर्ने हो।
यो फार्ममा अहिले 40वटा गाई पालिएको छ
दृष्टि देऊ माटो चिन्न सक्ने,
नेपालमा दृष्टि देऊ माटो चिन्न सक्ने,
यिनै हातका कर्मबाट
र यहाँ उत्पादन भएको दुध तरकारी काठमाडौँकै बजारमा बिक्री भइरहेको छ।
कर्मबाट श्रम फुल
100% प्राङ्गारिक उत्पादन भएकाले यहाँ उत्पादित दुध तथा तरकारीको माग बढेको छ।
नेपालको एउटा समृद्धिको तीनवटा प्रमुख खम्बाहरूमध्ये एउटा खम्बा नेपालको समृद्धिको, भविष्यको समृद्धिको लागि एउटा एग्रिकल्चर नै हो, कृषि नै हो, होइन। अब तर पनि नेपालमा यो खालको एउटा उत्प्रेरणा दिने, होइन, त्यस्तो ठाउँहरूको चाहिँ नि अभाव चाहिँ नि हामी देख्छौँ र धेरै युवाहरू युवतीहरू चाहिँ नि आज हरेक दिन चाहिँ नि खाडी मुलुकमा चाहिँ नि एउटा पलायन भइराखेका छन् एउटा रोजगारीको लागि चाहिँ नि, होइन। त्यसैले चाहिँ नि यो खोल्नको मूल उद्देश्य भनेको चाहिँ नि युवा शक्तिलाई, होइन, एउटा यो कृषि क्षेत्रमा, कृषिमा अहिले यति धेरै आधुनिक प्रविधिहरू आइराखेका छन्, एउटा नयाँ नयाँ चाहिँ नि अवधारणाहरू आइराखेका छन्, होइन। त्यसैले चाहिँ नि यो कुराहरूलाई चाहिँ नि एउटा प्रचार प्रसार गरेर विशेष गरिकन यो युवा पुस्तालाई चाहिँ नि यो पेसामा चाहिँ नि आकर्षित गराउने यसको मूल उद्देश्य हो। उनीहरूलाई चाहिँ नि यो खेती प्रणालीप्रति चाहिँ नि जुन युवाहरूमा एक खालको एउटा वितृष्णा जुन हामीले पाइराखेका छौँ, होइन, त्यसैले चाहिँ नि त्यो वितृष्णालाई हटाउनुको लागि, होइन, यो एउटा नमुनाको रूपमा चाहिँ नि ती युवा पिँढीलाई, युवा पुस्तालाई चाहिँ नि यो देखाउने र उनीहरूले पनि केही गर्न सक्छ, आफ्नो गाउँको त्यो माटोबाट चाहिँ नि सुन फलाउन सक्छ, आफ्नो गाउँको त्यो माटोबाट त्यो गाउँको समृद्धि चाहिँ नि मतलब बनाउन सक्छ भन्ने एउटा उदाहरणको रूपमा चाहिँ नि यसले एउटा प्रेरणा दिने एउटा केन्द्रको रूपमा यसलाई विकास गर्ने योजना छ।
पूर्व राजदूत योन्जनले आफ्नो देशको माटोप्रति देखाएको लगावबाट अरू हजारौं नेपालीलाई प्रेरणा मिल्नुपर्दछ, ताकि हामीले हाम्रै माटोमा सम्भावनाको खोजी गरेर सिर्जनाको फूल फुलाउन सकौं। हामीले हाम्रो समाज र मुलुक समृद्ध बनाउनु छ। परम्परागत र निर्वाहमुखी खेतीलाई छाडेर व्यावसायिक कृषितर्फ लम्किने हो भने हामी सम्पन्न मुलुकको स्वाभिमानी नागरिक हुन धेरै कुर्न पर्दैन। मात्रै हामीले हाम्रो माटोको सम्भावना पहिल्याउन सक्नुपर्दछ। जस्तै एकजना पूर्व राजदूतले थालेको कृषि तथा पशुपालन कर्म यो माटो प्रेमको प्रेरणा हो। दिनहुँ विदेश जानका लागि तछाड मछाड गरिरहेका युवाहरूले यो सिक्नु पर्दछ कि आफ्नो देशमा समृद्धिको सम्भावना प्रशस्त छ
सृजनाको खेल खेल्ने नेपालीको जात, नेपालीको जात।
धोको फुल्ने प्रयास।
र यही सम्भावनालाई आधार बनाएर आफ्नै देशमा समृद्धिको सिलसिला सुरु गर्न ढिला भइसकेको छ। त्यसैले नेपालका युवाहरूमाझ, नेपालका बेरोजगारहरूमाझ, नेपालका अशिक्षित भनिएकाहरू र निर्वाहमुखी अथवा परम्परागत खेती प्रणालीमा आबद्ध भएकाहरू सबैले यो सिक्न जरुरी छ गणेश योन्जनहरूबाट कि यो देशको समृद्धि हाम्रै माटोमा छ र स्पष्ट छ। हामीले त्यसलाई फुलाउन सक्नुपर्दछ, हामीले त्यसलाई टिप्न सक्नुपर्दछ। किनकि एकजना पूर्व राजदूतका लागि विदेश र स्वदेशमै अरू धेरै र प्रशस्त सम्भावनाहरू भइकन पनि उनी आज लागिरहेका छन् कृषि फार्ममा, व्यावसायिक कृषि तथा पशुपालनतर्फ, जसको कर्मले धेरैलाई उत्प्रेरणा दिएको हुनुपर्दछ। किनकि एकजना पूर्व राजदूतको यतिसम्मको लगावको अर्थ यो हो, देशमा समृद्धि टिप्न मात्र सक्नु पर्दो रहेछ, सङ्गेल्न मात्र जान्नु पर्दो रहेछ। यही भन्छ गणेश योन्जनको यो कथाले पनि।
दर्शकहरू, हामी हाम्रै माटोमा केही गरेर समृद्ध मुलुकको स्वावलम्बी नागरिक भएर सुखी र खुसीका साथ बाँच्न सक्छौँ। आउनुहोस्, जुटौँ, मिलौँ र केही गरौँ, यही माटोमा सृजनाका फूल फुलाउँ।
सुरुवात गर्ने हो भने संसारको खुसी यही माटोमा फल्छ र फलाउन सकिन्छ। अर्को साता नयाँ सन्दर्भसहित कृषिमा आउनेछौँ। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।